व्यावसायिक जागिरी जीवनका क्रममा कसैको करियर राम्रो ढङ्गले अघि बढ्छ भने कसैको लामो समय लाग्छ वा एकै स्थानमा रोकिन पनि सक्छ। सामान्य रूपमा कुनै व्यक्तिले आफ्नो करियर बनाउनु अघि एमबीए प्रोग्राममा सहभागी हुने र कुनै प्रतिष्ठित संस्थामा उच्च पदको जागिर खाने र जोखिमहरूलाई पन्छाउँदै चुचुरोमा सिधै पुग्ने सिँढी चढ्ने आम मानिसको बुझाइरहेको पाइन्छ। तर हार्वर्ड बिजनेस स्कुलको डेटाले योभन्दा बिल्कुलै फरक तथ्य उजागर गरेको छ। हार्वर्ड बिजनेस स्कुलले यही विषयमा 10 वर्ष लगाएर रिसर्च गरेको छ, जसलाई सीईओ जिनोम प्रोजेक्टको नाम दिइएको छ, जसमा 17,000 सी सुइट एक्जिक्युटिभ एसेसमेन्ट्सहरूबाट डेटा सङ्कलन गरिएको छ। कुनै व्यक्ति उच्च पदमा कसरी पुग्यो भन्ने विषयलाई विश्लेषण गर्न यसमध्ये 2600 एसेसमेन्ट्सहरूको गहिरो अध्ययन गरिएको छ। यसमा सीईओको जिम्मेवारीमा 24 वर्षको औसत अवधिभन्दा तीव्र गतिमा पुगेका सीईओ रेसका धावकहरूको बारेमा नजिकबाट निहालिएको छ। यो अध्ययनले सीईओ रेसका धावकहरूले सजिलै गरी उच्च पदमा नपुगेको देखाएको छ। उनीहरूले साहसिक निर्णय गर्दै यो स्थानसम्म पुगेको र यसले अगाडि बढाउने वस्तुका काम गरेको अध्ययनले देखाएको छ। करियरलाई अघि बढाउने तीनवटा तत्त्वहरू सबैमा समान रूपमा देखिएको छ। यीमध्ये 97%हरूले करियरलाई अगाडि बढाउने कम्तीमा एउटा तत्त्व हासिल गरेको र 50%ले कम्तीमा दुईवटा हासिल गरेको बताएका छन्। यीमध्ये 24%सँग मात्र एमबीए डिग्री रहेको पनि अध्ययनको क्रममा पाइएको छ। यी तत्त्वहरूको माध्यमबाट उनीहरूले विशेष आचरण र क्षमताको विकास गरेका थिए, जसले उनीहरूलाई सफल सीईओको रूपमा उभ्याएको छ। यसमा निर्णय लिने क्षमता, विश्वसनीयता, ग्रहण गर्न सक्ने क्षमता र प्रभाव पार्न सक्ने विषयमा संलग्न हुन सक्ने क्षमता समावेश छन्। यी तत्त्वहरू यतिसम्म शक्तिशाली छन् कि सीईओ पदमा पुग्न नचाहनेहरू पनि यी रणनीतिहरूमध्ये कुनै एक रणनीति अपनाएर त्यो पदमा पुगेको अध्ययनमा देखिएको छ। Go small to go big. CEO पदमा पुग्ने बाटो दुर्लभमै मात्र सिधा हुने गर्दछ। यो पदमा पुग्नका लागि कहिलेकाहीँ पछाडितर्फ वा दायाँ बायाँ समेत पाइला चाल्नुपर्ने हुन सक्छ। हार्वर्ड बिजनेस स्कुलले गरेको अध्ययनमा 60% सीईओहरूले आफ्नो करियरको दौरान कुनै न कुनै बिन्दुमा कम्पनीको सानो जिम्मेवारी सम्हालेको बताएका छन्। उनीहरूले कम्पनीमा केही नयाँ कुराको सुरुवात, उदाहरणको लागि नयाँ प्रडक्ट वा डिभिजन गरेको, ठूलो जिम्मेवारीका साथ सानो कम्पनीमा आबद्ध भएको वा आफ्नो छुट्टै व्यवसाय गरेको बताएका छन्। यी प्रत्येक केसहरूमा उनीहरूले आफूले पाएको अवसरलाई केही नयाँ गर्न र प्रभाव पार्न सक्ने काम गर्नमा उपयोग गरेका थिए। जेम्स 30 वर्ष नपुग्दै रणनीति र व्यवसाय विकासका लागि एउटा मल्टी बिलियनियर डलरको मार्केटिङ एन्ड कम्युनिकेसन बिजनेसमा हायर भएका थिए। उनलाई करियरको सुरुवातमा कुनै एउटा नयाँ बिजनेसको विकास गर्न भनिएको थियो। यो उनका लागि घटुवा अर्थात् डिमोसन जस्तै वा संस्थाको रित्तो चार्ट वा अनिश्चित भविष्यतर्फ धकेल्नु जस्तै थियो। म प्रवेश गर्दाखेरि आम्दानी शून्य थियो र पछि हामीले यसलाई 250 मिलियन डलरको व्यवसाय बनायौँ, उनले भनेका छन्। शून्य अवस्थामा रहेको व्यवसायलाई उनले एउटा नयाँ रूप दिए। यस क्रममा उनले बजेट व्यवस्थापन, कम्पनी सञ्चालन र रणनैतिक दूरदर्शिता जस्ता व्यवस्थापनका महत्त्वपूर्ण र आवश्यक सिपहरू सिके। यी सिपहरू एउटा सफल सीईओ बन्नको लागि आवश्यक पर्ने तत्त्वहरू हुन्। अध्ययन गरेका करिब 90% सीईओहरूसँग व्यवस्थापनको सामान्य अनुभव रहेको पाइएको थियो। 13 वर्षपछि जेम्स 1.5 बिलियन डलरको शिक्षा र तालिम व्यवसायको सीईओ बनेका छन्। ठूलो छलाङ। अध्ययन गरिएका करिब 1/3 सीईओहरूले आफ्नो करियरको पहिलो दशकमा ठूलो छलाङ मार्दै उच्च पदमा पुगेका थिए। उनीहरू जोखिममा सावधानीपूर्वक कदम चाल्दै पाएका अवसरहरूलाई सहर्ष स्वीकार्दै अघि बढेका थिए, चाहे त्यो भूमिका उनीहरूले यस अघि गरेका भन्दा भिन्न नै किन नहुन्। उनीहरू भविष्यको चुनौतीहरूका लागि पूर्ण रूपमा तयार नभएको महसुस गर्ने गर्दथे। उदाहरणको लागि 24 वर्षको उमेरमा जेरी 200 मिलियन डलरको कम्पनीमा सिनियर अकाउन्टेन्टको रूपमा प्रवेश गरेका थिए। कम्पनीमा प्रवेश गरेको 8 महिनापछि उनलाई सीएफओको पदका लागि अफर गरियो। उनको उमेर कम भए पनि वा अझै पनि सिक्ने चरणमै भए पनि उनले यो नयाँ चुनौतीलाई स्वीकार गरे। म मेरो जिम्मेवारीका लागि एकदमै कलिलो थिएँ र मलाई मेरो पूर्व तयारी बिना नै जिम्मेवारी दिइएको थियो, उनी भन्छन्। सीएफओको रूपमा उनले कार्य सञ्चालनका बारेमा विस्तृत रूपमा ज्ञान हासिल गरे र नयाँ जिम्मेवारी तथा अनिश्चित वातावरणमा आफ्नो दक्षतालाई प्रमाणित गरे। करिब 9 वर्षपछि सीओओ हुँदै उनी सीईओको पदमा पुग्न सफल भए। यदि तपाईँहरू पनि आफ्नो पोल्टामा यस्तो अवसर आउँदैन भन्ने अपेक्षा गर्नुहुन्छ भने तपाईँ एक्लो हुनुहुन्न, तर अध्ययन गरेका यी सीईओहरूले आफ्नो भाग्य आफै बनाएका थिए। उनीहरू व्यवसायको थुप्रै पक्षहरूसँग जोडिने क्रस फङ्सनल प्रोजेक्टहरूमा हात हाल्न सुझाव दिन्छन्। यसका लागि आफ्नो बोससँग अतिरिक्त जिम्मेवारीको माग गर्नुपर्दछ। जटिल र कठिन समस्याहरू समाधान गर्नतर्फ अग्रसर हुनुपर्दछ। यी सबैभन्दा ठूला अवसरहरूलाई यस अथवा हुन्छ भन्ने बानी बसाल्नु पर्दछ, चाहे तपाईँ त्यो कामका लागि तयार हुनुहोस् वा नहुनुहोस्। ठूला समस्याहरूसँग जुझ्ने क्षमताको विकास। यो केही झन्झटिलो हुन सक्छ, तर आफूलाई सीईओको रूपमा प्रमाणित गर्नका लागि समस्याहरूसँग लड्न सक्ने क्षमता विकास गर्न आवश्यक हुन्छ। समस्याहरू भन्नाले न्यून प्रदर्शन गर्ने बिजनेस युनिट, असफल प्रडक्ट वा कम्पनी नै टाँट पल्टनु हुन सक्छ। व्यवसायका लागि कुनै पनि समस्याहरू जति सक्दो चाँडो समाधान गर्न आवश्यक पर्ने गर्दछ। हार्वर्ड बिजनेस स्कुलले गरेको अध्ययनमा करिब 30% सीईओहरूले यस्ता समस्याहरूबाट आफ्नो टिमहरूलाई अघि बढाएको देखिएको छ। कठिन र अव्यवस्थित अवस्थाहरूले बलियो नेतृत्व विकास गर्नका लागि सहयोग प्रदान गर्ने गर्दछ। सङ्कटको अवस्थामा उदयमान नेतृत्वकर्ताहरूले समस्याग्रस्त अवस्थालाई शान्त रही आफ्नो क्षमता प्रदर्शन गर्ने, दबावमा निर्णय लिने र अनुमानित जोखिमको सामना गर्ने र अनुकूल व्यवस्थाको सामना गर्ने अवसरका रूपमा उपयोग गर्न सक्दछन्। अर्को शब्दमा भन्नुपर्दा यसलाई CEO बन्नको लागि अभ्यासका रूपमा लिन सकिन्छ।